हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, सर्वप्रथम त भक्तपुरका गुण्डुवासीलाई धेरै धेरै बधाई र शुभकामना। तपाईहरूले एउटा अराजक व्यक्तिलाई धान्नु भएकै थियो, पाल्नु भएकै थियो। तपाईहरूको आँट र हिम्मतलाई सलाम छ। तपाईहरूले यो देशका सबैभन्दा ठुला अराजक व्यक्तिलाई पनि आफ्नो ठाउँमा वासस्थान दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै बधाई र शुभकामना छ। तपाईहरूको यो कदमले तपाईहरूलाई नेपालको इतिहासले सम्झिनेछ, तपाईहरूलाई यो देशका 3 करोड नेपालीले सम्झिनेछन्, तपाईहरूलाई ती हत्या गरिएका 74 जनाका बच्चाका आत्माले सम्झिनेछ, ती आफ्नो छोराछोरी गुमाएकी ती आमाको काखले सम्झिनेछ, आफ्ना छोराछोरी गुमाएका ती बाउको काँधले सम्झिनेछ, ती बाउको आशा र विश्वासले सम्झिनेछ। अनि यो देशको प्रधानमन्त्री भएर मानव बेचबिखन तस्करलाई प्रश्रय दिने र ती बेचिएका चेलीहरूको चित्कारले तपाईहरूलाई सम्झिनेछ, ती बेचिएका युवाहरूको चित्कारले तपाईहरूलाई सम्झिनेछ। अनि तपाईहरूले यो ऐतिहासिक काम गर्नुभएको छ। यो ऐतिहासिक काम गरेकोमा गुण्डुवासीलाई धेरै धेरै बधाई र शुभकामना। साथै तपाईहरूको अझै यो हिम्मतलाई दाग दिँदै तपाईहरूले आरजु देउवालाई पनि त्यही ठाउँमा ल्याएर राख्नुहोस्, शेरबहादुर देउवालाई पनि त्यही ठाउँमा ल्याएर राख्नुहोस्, प्रचण्डलाई पनि त्यही ठाउँमा ल्याएर राख्नुहोस्, प्रचण्डका दुईटै पुत्रीलाई त्यही ठाउँमा ल्याएर राख्नुहोस्, आरजुको छोरोलाई त्यही ठाउँमा ल्याएर राख्नुहोस्। अनि जति पनि यो देशमा भ्रष्टाचार गरेर, गुन्डागर्दी गरेर बलात्कार गर्ने बलात्कारी व्यक्तिहरू छन्, तपाईहरू त्यही ठाउँमा राख्नुहोस्। तपाईहरूलाई धेरै धेरै बधाई र शुभकामना। यस्ता अराजक व्यक्तिहरूलाई आश्रयस्थल दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै बधाई र शुभकामना। साथीहरू, यो मेरो भिडियो सकेसम्म गुण्डुवासीसम्म पुर्याइदिनु होला, किन गुण्डुवासीहरूले यो ऐतिहासिक काम गर्नुभएको छ। यो ऐतिहासिक काम गर्ने उहाँहरूको आँट र हिम्मतलाई हामीहरूले सलाम गर्नै पर्छ। उहाँहरू जस्तो व्यक्ति र उहाँहरू जस्तो समाज भइसके पछाडि यो देशमा सधैँभरि अँध्यारोतिर मात्रै धकेलिने अवस्था हुन्छ। आँट र हिम्मत गर्न सकिएन भने सधैँभरि पछाडि परिन्छ। गुण्डुवासीले आँट र हिम्मत गरेर केपी ओलीलाई वासस्थान नदिनलाई र केपी ओलीलाई निषेध गर्न सक्नुपर्छ। यो देशमा हामी नेपाली छौँ र हामी नेपाली अन्याय र अत्याचार सहँदैनौँ, हत्या र आतङ्क सहँदैनौँ, अराजकता सहँदैनौँ भन्ने यदि गुण्डुवासीमा आँट र हिम्मत छ भने केपी ओलीलाई त्यहाँबाट निषेध गर्नुपर्छ, केपी ओलीलाई निकाल्नुपर्छ। केपी ओलीलाई वासस्थान दिनै नहुने अथवा बस्नै नहुने, केपी ओलीले नेपाल अधिराज्यमा काहीँ पनि बस्नै नहुने भन्ने प्रश्न पनि आउला। बस्ने ठाउँ छ, तपाईहरूका घर 1-2 करोडका होलान्, तर केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड, आरजु देउबा यिनीहरूले 1-2 करोड, 2-4 करोड, 8-10 करोडको घरमा बस्ने होइन। अब यिनीहरूले अरबौं रुपियाँको घरमा, सरकारी घरमा बस्ने हो। त्यो सरकारी घर भनेको जेल हो। यिनीहरूको वासस्थान जेलमा हुनुपर्छ। यिनीहरूले यो देशमा 35 वर्षदेखि आतङ्क मचाए हामीहरूले सह्यौँ, यिनीहरूले जे भने हामीहरूले सह्यौँ, जे गरे हामीहरूले सह्यौँ। अहिले हाम्रा 74 जना बच्चाहरूले यिनीहरूले गोली हानेर मारेका छन्, ताकी ताकी टाउकामा गोली हानेर मारेका छन्। यो सह्य हुँदैन। यदि गुण्डुवासीले केपी ओलीलाई आफ्नो ठाउँमा राखे भने ती 74 जना बच्चाको आत्माले सधैँभरि सराप्नेछ। तपाईहरूका दिमाग र तपाईहरूका मनमा ती 74 जना बच्चाहरू सधैँभरि घुमिरहनेछन्। तपाईहरू आफ्ना बच्चा हेर्नुहोस् र त्यो आन्दोलनमा तपाईहरूका बच्चा त्यसरी मारिएका भएदेखि तपाईहरू यो केपी ओलीलाई बास दिनुहुन्थ्यो या हुँदैन थियो, अथवा त्यो गुन्डु इलाकाका 8-10 जना तपाईहरूका छोराछोरीहरू यो केपी ओली भन्ने व्यक्तिले मारेको भएदेखि तपाईहरू त्यो व्यक्तिलाई त्यहाँ बास दिनुहुन्थ्यो कि हुँदैन थियो? आफ्ना छोराछोरी आफ्ना छोराछोरी, अर्काका छोराछोरी अर्काका छोराछोरी हुँदैनन्। त्यो पीडा तपाईहरूले महसुस गर्नुपर्छ। ती आफ्नो काख गुमाएकी, आफ्नो सन्तान गुमाएकी आमाको पीडा तपाईहरूले बुझ्नुपर्छ। त्यो आफ्नो सहारा गुमाएको बाउको रोदन र उसको पीडा तपाईहरूले बुझ्नुपर्छ। अनि यो देशमा सम्पूर्ण अराजकता सिर्जना गरेर यो देशलाई नष्ट पार्ने व्यक्तिलाई तपाईहरूले बास दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै बधाई र शुभकामना छ। तपाईहरूलाई यो देशको इतिहासले, 3 करोड नेपालीले र विश्वभरि छरिएका नेपालीहरूले तपाईहरूलाई सधैँभरि सम्झिनेछन्। तपाईहरूको नाम इतिहासमा लेखिनेछ। फेरि पनि धेरै धेरै बधाई र शुभकामना। साथीहरू, महेश बस्नेत जति अराजक अहिले भएका छन्, योभन्दा अगाडि केपी ओली त्योभन्दा बढी अराजक शैलीमा प्रस्तुत भएका थिए। एउटा भनाइ छ नि, साधु साधुसँगै जान्छ, ज्ञानी ज्ञानीसँगै जान्छ, चोर चोरसँगै जान्छ, डाका डाकासँगै जान्छ, बाख्रा बाख्रासँगै जान्छ, भेडा भेडासँगै जान्छ। यो एकदमै सही तथ्य हो। अहिले आएर अराजक र अराजक सँगै भए, दुईटा अराजक, एउटा मेन अराजक केपी ओलीले यो देशको सम्पूर्ण अर्थतन्त्र ध्वस्त पारेर देशमा अराजकता सिर्जना गरेर अनि पार्टी पनि 90% सकेर अहिले आएर 10% बचे खुचेको पार्टी सक्नलाई उद्धत भएर लागेका अर्का साना अराजक महेश बस्नेत।
जुगलबन्दी भएको छ। हेर्नुहोस्, यो एउटा तथ्य हाम्रो पुर्खा र हाम्रा बुजुर्गहरूले भनेका कुराहरू यी सधैँभरि मेल खान जान्छन्। जहिले पनि अराजक व्यक्ति अराजक व्यक्तिकै शरणमा जान्छ। तपाईहरू हेर्नुहोस्, अहिले महेश बस्नेतको यो समाजमा विध्वंस फैल्याउने, समाजमा हिंसा फैल्याउने, समाजमा अराजकता फैल्याउने कति अराजक र कति अभद्र टिप्पणीहरू गरिरहेका छन्। यत्रो जनधनको क्षति भयो, जेनजीको आन्दोलन भयो, ती जेनजीका बच्चाहरूलाई आतंकवादी भनिरहेछन् यी महेश बस्नेत। अनि हिजो केपी ओलीको शैली र आज महेश बस्नेतको शैली ठ्याक्कै उस्तै छ। यी दुईटाको अराजक शैलीले गर्दाखेरि एमाले पार्टी जिरो निमिट्यान्न हुने एकदम निश्चित छ। अनि महेश बस्नेत दुई चारजना लठेर त दुई चारजना गुन्डा लिएर अहिले च्यासल वरिपरि नारा जुलुस गर्दै हिँड्छन्। के का लागि? के का लागि? के पाउनु छ, के प्राप्त गर्नु छ? पार्टीलाई पुनर्गठित गर्ने हो भने सबैभन्दा पहिला अराजकता छोड्नुपर्छ। महेश बस्नेत, केपी ओली र सम्पूर्ण एमालेका दोस्रो पुस्ताका जति पनि अराजक नेताहरू छन् तिनीहरूले पार्टी छोड्नुपर्छ, नत्र यो पार्टी पनि सकिन्छ, देश पनि यिनीहरूले सिद्ध्याएका थिए र बचे खुचेको देशको जति इज्जत छ, पार्टीको जति इज्जत छ, त्यो पनि यी दुईटा अराजक मिलेर अब सक्ने भए। यसबाट प्रष्ट हुन्छ कि एमालेमा जो अराजक छ, जो अशिष्ट छ, जो अभद्र छ, जसले सबैभन्दा धेरै क्षुद्रता देखाउन सक्यो र जसले सबैभन्दा धेरै समाजमा द्वेष, विध्वंस र हिंसा मचाउन सक्यो र जसले सधैँभरि विवादित अभिव्यक्ति दिन्छ, जो बलात्कारको आरोप लागेको छ, जसलाई भ्रष्टाचारको आरोप लागेको छ, जसलाई गुन्डागर्दीको आरोप लागेको छ, जो सहकारी ठग हो, जसले एक एक रुपियाँ जम्मा गरेर सहकारीमा जम्मा गरेका गरिबका पैसा खाएको छ, त्यो मात्रै एमाले हो, बाँकी एमाले होइन भन्ने कुरो यी दुईटाको जुगलबन्दीबाट प्रष्ट हुन्छ। एमाले यो देशको भ्रष्ट पार्टी हो र यो देशको इतिहासमा सबैभन्दा भ्रष्ट पार्टी एमाले हो भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। अनि माओवादी भन्दा पनि अहिले आएर हिंसक र द्वेष फैल्याउने पार्टी एमाले हो भन्ने कुरा योबाट प्रष्ट हुन्छ। केपी ओलीले महेश बस्नेतसँग जानु भनेको अराजकले अराजकसँग जानु हो। यो अराजक शैली सधैँभरि यही पार्टीमा रह्यो भने यो पार्टी कहाँ पुग्छ? अनि हिजोका दिनमा केपी ओली शासन र सत्तामा हुँदाखेरि पार्टीको अध्यक्षमा हैकमवाद चलाउँदाखेरि पार्टीमा भिन्न मत राख्ने व्यक्तिलाई लात मार्दै निकाल्दै गर्नुको कारण के रहेछ? अनि अहिले विद्या भण्डारीलाई पार्टीमा ढिम्किनै नदिनुको कारण के रहेछ? यी अराजक शैलीबाट प्रष्ट हुन्छ। र यो देशको इतिहासमा, यो देशको इतिहासले र विश्वले हेरिरहेको छ, यी दुईटा व्यक्ति एमालेमा रहिन्जेल एमाले पार्टीले फल्न फुल्न सक्दैन। एमाले पार्टीलाई समाजमा हेर्ने दृष्टिकोण अब पुरै हिसाबले सकिसकेको छ। जबसम्म केपी ओली, महेश बस्नेत र यी विष्णु रिमाल, सूर्य थापा, शङ्कर पोखरेल, योगेश भट्टराई यी व्यक्तिहरू एमालेमा रहन्छन् तबसम्म एमालेको भाग्य र भविष्य छैन। अनि अहिले पनि महेश बस्नेत चारजना टट्टु लिएर, चारजना झोले लिएर, चारजना गुन्डा लिएर केपी ओलीलाई राष्ट्रपिता घोषणा गर्न उद्धत भएर लागेका छन् भने अनि गुन्डुवासीले एउटा गुन्डा त पालेकै थिए, अर्का महागुन्डा पनि ल्याएर पालेकोमा फेरि पनि बधाई, फेरि पनि शुभकामना। त्यो उच्च कामका लागि तपाईहरुलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना छ। तपाईहरुलाई इतिहासले सम्झिनेछ, तपाईहरुलाई यो देशका जनताले सम्झिनेछन्, तपाईहरुलाई ती 74 जना हाम्रा नानीहरूको आत्माले सम्झिनेछ, ती 74 जना बच्चा गुमाएकी आमाको आँसुले सम्झिनेछ, ती 74 जना बच्चा गुमाएका बाउको आँसुले सम्झिनेछ। अनि यो देशबाट हजारौं हजार चेलीबेटीहरू यौन दासीका रूपमा खाडी मुलुक र कुवेतमा बेचिएका छन्। तिनीहरूको चित्कारले सम्झिनेछ, तिनीहरूको पीडाले सम्झिनेछ। यो देशमा तपाईहरू जतिको महान काम गर्ने र महान सोच भएका समाज र महान सोच भएका व्यक्तिहरू कहाँ पाइन्छ? साथीहरू, हाम्रो देशमा नेता हुनका लागि सबैभन्दा पहिला नैतिकता बेच्नुपर्छ। अनि हाम्रो देशमा नेता हुनका लागि गुन्डा हुनुपर्छ, भ्रष्टाचारी हुनुपर्छ, चोर हुनुपर्छ, डाका हुनुपर्छ। नैतिकता भन्ने कुरो जिरो हुनुपर्छ, एकदम जिरो हुनुपर्छ, शून्य हुनुपर्छ। साथीहरू, यदि केपी ओलीलाई पार्टीको र देशको माया भइदिएको भएदेखि केपी ओलीले यो हरकत गर्ने थिएनन्। उनलाई पार्टीको माया भइदिएको भएदेखि यो यस्तो अवस्थामा उनले पार्टीको अध्यक्षबाट राजीनामा दिएर पार्टी अर्को नेतृत्वलाई हस्तान्तरण गर्थे र एउटा शान्त ठाउँमा गएर उनी बस्ने कोसिस गर्थे। तर अझै पनि ती व्यक्तिलाई अध्यक्षको लालच छ, यो देशको प्रधानमन्त्रीको लालच छ। देशमा यत्रो अराजकता फैलाएर, यत्रो नरसंहार गरेर र पार्टीलाई बर्बाद गरेर सबै पार्टी छताछुल्ल पारेर पनि अझै तिनै व्यक्तिलाई अध्यक्ष मानेर र तिनै व्यक्तिलाई प्रश्रय दिने यो देशको समाजले परिवर्तन र राम्रोको आशा कहिले गर्दैन। यो देशका हामी नेपाली सम्पूर्ण जनताहरूले सधैँभरि यिनै अराजकतालाई पाल्नुपर्ने, यिनीहरूकै अराजकता स्वीकार्नुपर्ने। जतिसुकै व्यक्तिको हत्या गरे पनि, जस्तोसुकै हत्कण्डा अपनाए पनि यिनै अराजक र यी यस्तै सोच भएका व्यक्तिहरूलाई हामीहरूले स्वीकार्नुपर्ने र अगाडि बढ्नुपर्ने। हाम्रो सोच, हाम्रो विचार कहिले आउँछ, हामीभित्र दया कहिले आउँछ, हाम्रो मनमा ती बच्चाप्रति, ती बच्चाको हत्याप्रति हाम्रो मनले, हाम्रो आत्माले किन दुःख मनाउ गर्दैन र तिनै हत्याराका झुन्डहरूलाई र यस्तै अराजक प्रवृत्तिका व्यक्तिहरूलाई हामी किन फेरि हाम्रो समाजमा, हाम्रो गाउँघरमा, हामी आफ्ना बीचमा किन राख्छौँ? त्यो राख्दै गर्दाखेरि यो दुनियाँले के हिसाबले हेर्छ? आज तपाईँहरूले यो देशको अपराधीलाई राख्नु भएको छ। यो देशको त्यो अपराधी भनेको यो देशको 35 वर्षसम्म शासन सत्तामा बसेको व्यक्ति हो। आज तपाईँहरूलाई केही नभन्लान् व्यक्तिले, तर समयले यस्ता 35 वर्षदेखि जरो गाडेका व्यक्तिलाई त यो समय र आन्दोलनले लखेटो भने भोलिका दिनमा यी व्यक्तिहरूको हैसियत जिरोमा आउँदाखेरि तपाईँहरूले मुख देखाएर बस्ने ठाउँ हुँदैन। त्यो भएर आफू आजै सोच्नुहोस्, गुन्डुवासीहरूले यस्ता अराजक र यस्ता भ्रष्ट र यस्ता नरसंहार मचाउने व्यक्तिहरूलाई वासस्थान दिनु हुँदैन। तपाईँहरूले निषेध गर्नुभयो भने यो देश र 3 करोड नेपालीले तपाईँहरूलाई सल्युट गर्छ, नत्र भोलिका दिनमा जब समय फेरिन्छ र यिनीहरूको हैसियत जिरोमा आउँछ त्यो दिन तपाईँहरूलाई दुनियाँले भन्नेछ। जब यिनीहरू जिरोमा आउँछन् तब तपाईँहरू पनि जिरोमा पुग्नुहुन्छ। यो कुरो याद गुन्डुवासीले याद गरेर राख्नुहोस्। आज अराजकतालाई प्रश्रय दिँदै हुनुहुन्छ, भोलि त्यो अराजकता तपाईँहरूले खप्नु परेका दिनमा तपाईँहरूलाई याद होला। अराजक सधैँभरि अराजक हुन्छ। अराजक व्यक्तिहरू कहिले आफ्नो हुँदैन। यिनीहरू साप हुन्, सापलाई जतिसुकै दुध खुवाएर पाल्नुहोस्, सापको प्रकृति नै डस्ने हो। यिनीहरूले डस्छन्, तपाईँहरूलाई नै डस्छन्, हेर्दै जानुहोस्। साथीहरू, गुन्डुवासीको केपी ओलीलाई स्वीकार्ने र केपी ओलीलाई वासस्थान दिने निर्णय तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।